So guys, dress ready गर्दै गर्नुहोस् होला यसलाई र नुकालाई।
Thank you दिदी।
ओइ तामाङ, मैले तँलाई इन्स्टाग्राममा मेसेज पठाएको थिएँ, हेर
छैन, साँच्चै पठाएको हो?
एकचोटि हेर त। अर्को फोनबाट हेर भनेको यही फोनबाट हेर्न गई के हो? हेलो हेलो, कहाँ गयो हो?
मेरो यही फ्रेन्डमा यही मोबाइलमै छ अनि।
ओइ अमिश भाइ, तैँले तेरो सामान पायो?
कुन सामान?
तँलाई कुरियरले फोन गरेन?
अँ।
ल ल, तँलाई सामान आउँदैछ है ल, एकछिन ल। तँसँग रिलेटेड होइन यो कुरा। तामाङ इन्स्टाग्राम छैन भनेको, इन्स्टाग्राममा मेसेज हेर्न।
छ के, तर यही मोबाइलमा छ के, मैले हेरिसकेँ। त्यो के हो, मैले इङ्ग्लिसै बुझेन।
त्यो इन्भिटेसन हो क्या, पार्टीको इन्भिटेसन हो।
त्यो त के पार्टीको इन्भाइटेसन?
ल ओके, फर्मल इन्भिटेसन है। You are warmly invited to join me for a special birthday cocktail evening. तामाङनीलाई चाहिँ एकदम भित्र मनदेखि नै बोलाउन चाहे मिस्टर तामाङको बर्थडेको ककटेल पार्टीमा, राति इभिनिङमा
ककटेल भने के हो?
Cocktail gathering. Okay, soon soon. It will be elegant yet relaxed evening among like disguised influencer. यो दिनमा चाहिँ सेलिब्रेटीहरू धेरै आउँछ है मेरो बर्थडेको पार्टीमा। अनि it's a relax evening, आउने हो, साथीहरूसँग कुरा गर्ने हो, चिनजान गर्ने हो, अनि एकअर्कासँग बोल्ने हो, यसो रक्सी सक्सी खाने हो। रक्सी खाँदैन भने त्यहाँ कोक हुन्छ, कोक खाने हो है।
ए कहिले भन त?
यो वाइन यो बिहिबार। अनि यसमा अर्को मेन इम्पोर्टेन्ट कुरा, यो पार्टीमा ड्रेस कोड छ है। तैँले चाहिँ पाइँदै ड्रेस लगाएर आउन पाउँदैन है।
ड्रेस कोड।
ओके, मैले रामलाई पनि पठाएको थिएँ, रामले रेस्पोन्स नै गरेन।
केमा?
सुनेको सुनेन, यो पार्टीमा ड्रेस कोड छ। This party has dress code.
अनि ड्रेस कोड भनेको चाहिँ के त? ड्रेस कोड भनेको के त?
ओए ओए ए सम्धि, मलाई कहिले पठाए?
Kurta सुरुवाल
मलाई कहिले पठाए? हावा गफ नदियो है फेरि।
होइन, राम पठाएको छ मैले इन्भिटेसन।
मलाई लाज लाग्यो, मलाई लाज लाग्यो।
ड्रेस कोड के, लाइक पार्टी ड्रेस लगाएर आऊ भनेको के।
I mean लक्ष्मीलाई पठाएर रहेछ, लक्ष्मणले मलाई,
म तामाङ ड्रेस लगाएर आउँदा हुन्छ?
म कन्फ्युज भएको त अब के त, दुवैजना उस्तै देख्छ अनि।
सम्धिले लक्ष्मणलाई पठाएको रहेछ, अनि लक्ष्मीले मलाई पठायो। सम्धिले तिमीलाई केही भनेन भनेर के?
ए ल, ए मैले खासमा लक्ष्मीलाई होइन, तिमीलाई चाहिँ पठाएको थियो।
ए सुन न मिस्टर तामाङ,
ओके तामाङ, यसमा ड्रेस कोड छ ल, ड्रेस लगाएर आऊ ल।
कुर्ता सुरुवाल लाउँदा हुन्छ?
कुन ड्रेस लगाएर आउने?
के लाउने त अनि?
I mean
dress, छोरी मान्छेको ड्रेस कस्तो हुन्छ मैले भन्नु त्यो पनि।
तामाङ ड्रेस लाउँदा हुन्छ?
होइन, पुरै वान पिस लगाएर आउने।
हो त्यही हो। ऊ अदाहरूसँग कुरा गर न एक्चुली, अदालाई थाहा छ ड्रेसको बारेमा।
तामाङ ड्रेस लाउँदा हुन्छ भन न, कस्तो खालको।
ओए ए सम्धि सम्धि
ककटेल इभिनिङ हो कि एकछिन ल, छोरी मान्छेको ककटेल पार्टी ड्रेस भनेर म गुगल
सम्धि सम्धि, त्यो लोकेसन चाहिँ त्यो तामाङ गुम्बाको साइडको त्यो होइन?
लोकेसन मैले सोसियल मिडियामा भनेको छैन अझ कसैले नि।
ए ल ल ल, सरी सरी सरी,
एकछिन,
ल okay sorry,
it's a private party हो क्या, त्यो प्राइभेट पार्टी हो त्यो Reason.
okay okay. के अरे सम्धि, के अरे ओइ सुषमा, ओइ डन, तिमी कुन ड्रेस लगाएर आउने?
म तामाङ ड्रेसै लाउँछु। के म के जहिले कुर्ता सुरुवाल
ओके, यसरी ककटेल ड्रेस फर वुमन भनेर सर्च गर होइन। ओइ तामाङनी,
लाउनु?
I'm here to glory के आइज न, आइज लाइभ।
तामाङनी ककटेल ड्रेस फर वुमन भनेर सर्च गर गुगलमा, यी फोटो आउँछ, चाहिँदै फोटो आउँछ।
खोइ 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 हेरौँ, खोइ हेरौँ, खोइ हेरौँ।
ए ककटेल ड्रेस फर वुमन भनेर सर्च गर।
ए म लाउँदैन यस्तो।
ककटेल पार्टी हो नि त यो, मलाई थाहा छैन ल।
ओइ म्याकुरी, अनि ओइ ओइ म्याकुरी, त्यो सिम्पल पनि छ त, सिम्पल छ त त्यो ड्रेस म्याकुरी, के छ र हो त्यसमा?
खोइ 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 कस्तो रहेछ खोइ।
सिम्पल ड्रेस छ त
ओ हाम्रो यस्तो रहेछ,
गुगल गर न, गुगल गर, गुगल गर आउँछ, गुगलमै आउँछ, पिन्ट्रेस्टमा आउँछ।
म्याकुरी।
यो सिम्पल हो, म्याको टिग्रिङ्ग बाँस जस्तो देख्छ म।
हाम्रो त कोट प्यान्ट रहेछ।
अब छै बाँच्छ छ नि।
ए भगवान्, म तामाङ ड्रेस लगाएर आउँछु क्या, राम्रै हुन्छ त तामाङ।
ल साडी लगाएर आइज, ल आइज, ल साडी लगाएर आइज।
साडी लाउन आउनु परेन।
ओइ साडी लगाइदिने नाइट आउन।
वान पिसहरू लगायो भने, बाहिरबाट लङ कोटहरू लगायो भने जाडो हुँदैन नि त। अनि त्यहाँ आगो नि फुक्छ,
तामाङ ड्रेस लाउँछु,
त्यही त भनेको।
त्यहाँ आगो पनि हुन चाहिँ हुन्छ, एभ्रिथिङ is there. के अरे टिएमजी फ्यामिली, तपाईँहरूसँग म डिस्कस गर्छु यो कुरा एकछिनमा।
तामाङ ड्रेस लाउँछु,
हाई शान्ति गुरुङ दिदी,
अनि ओइ रेम्बुचा त इन्जिन खतब्लो सम्धि,
तामाङ ड्रेस लाउँछु,
तारा तारा
रेम्बुको लामी, रेम्बुको लामी तिगे इन्जिन खतब्लो
कोला just semi formal, semi formal.
तामाङ ड्रेस लाउँछु।
Formal न।
सेमी फर्मल, लाइक सबै सुट कोट न इन्डिया त जस्ट सेमी फर्मल भयो हुन्छ। How you feeling रे शान्ति गुरुङ दिदी? I'm feeling much better आज guys, I'm feeling much better.
Tamang dress लाउँछु, फेरि म आएर त कसैले वास्ता नगर्ने होला। त्यस्तो भयो भने त मलाई त लाज लाग्छ गेटबाटै।
त्यस्तो त यस्तो हो, ऐ सुन, पार्टी हो भनेको कस्तो हुन्छ, ककटेल पार्टी भनेको त्यहाँनिर तैँले चिन्ने मान्छे धेरैजना हुन्छ, त्यहाँनिर सेलिब्रिटीहरू तैँले चिनेको हिरो हिरोइनहरू पनि हुन्छ। होइन, हिरो हिरोइन सबैजना हुन्छ।
सबै चिन्ने मान्छे हुन्छ क्या।
त्यो भनेको आफै बोल्न जाने हो, आफै बोल्न जाने हो, आफै के अरे चिनजान गर्ने हो। त्यहाँ पार्टी भनेकै कस्तो भन्दा त्यहाँ ठुलो मान्छेहरू आउँछ, सबैजनासँग चिनजान गर्ने, भेटभाट गर्ने हो।
ओए ओए सम्धि अरू कोही सुन है, डन अरू कोही नचिनिने म छँदैछु, सम्धि चिनिरहेको छ, अरूहरू चिनिरहेको छ भने किन चिन्नु पर्यो त होइन?
म त कसम सुन न, अर्को कुरा म भन्छु के,
टिकटकै सबैजना छ क्या, ऊ अदा पनि आउँछ, अदासँग कुरा गर्न।
अनि
अर्को कुरा मलाई एउटा सुन न, अर्को कुरा मलाई के चाहिँ मलाई त्यसमा अप्ठ्यारो लाग्छ भने यसको साथीहरू सबै इङ्ग्लिस बोल्छ, अनि के मलाई what do you eating now भन्दाखेरि फाइन
होइन हामी पनि
मेरो साथीहरूले इङ्ग्लिस बोले त्यो दिनमा त सबैजना हुन्छ नि त।
भन्नु,
अनि गाइस
अनि इङ्ग्लिस नबोल भन, मसँग बोल्दा नेपाली बोल भन, पहिल्यै सम्झाउ क्या। म के अब मलाई what do you eating now भन्दाखेरि I am fine thank you भनेर गुड गर्नु हुँदैन क्या मलाई।
It's a big party, त्यहाँनिर धेरैजना मान्छे हुन्छ, एउटा सर्कलमा बस्ने हो, एउटा रक्सी बोक यस्तो हो क्या, राम्रो लुगा लाउने हो यसरी होइन, चट्ट एउटा यसरी रक्सी बोक्ने हो, अनि हेलो हाई हाई म डन हो, यस्तो पालै पिलो सबैजनासँग बोल्दै हिँड्ने हो क्या, त्यो भनेको
ओइ
रक्सी नखानेले नि दाइ
पार्टी भनेको। रक्सी नखानेले त्यहाँनिर मकटेल्सहरू हुन्छ, मकटेल्सहरू खाने।
गाइज I mean होइन, मैले नै अघि सोचिरहेको थिएँ कस्तो ड्रेस लाउने, म भोलि सपिङ गर्न जानु पर्ला सोचिरहेको थिएँ कि ठ्याक्कै।
मक्टेल भने के हो? म बक्खु लाउँदा नि हुन्छ नि,
त्यहाँनिर धेरैजना हुन्छ क्या, तिमीहरूले चिनेकै मान्छेहरू टन्नै हुन्छ। टिकटकबाट मैले जम्मैजनालाई बोलाएको छु।
ओइ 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 डन, यस्तो हो कि बक्खु लाउँदाखेरि कस्तो तिमी चाहिँ अर्कै देखिन्छ कि, त्यो नदेखोस् न होइन, सबै सेम सेम देखोस् न, किन बक्खु लाउँदा अलिक छुट्टै देखिन्छ।
नो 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 नो, बक्कु तामाङनीलाई मैले स्ट्रिक्टली भन्दैछु, ड्रेस कोड छ है यो पार्टीमा चाहिँ, ड्रेस अलिकति राम्रो लगाएर आऊ,
म कोट लाएर आउने भनेको के,
कोडै लगाएर आऊ
यस्तो गर, म यस्तो गर न, के भयो त, लङ एउटा ज्याकेट किन होइन, अनि त्यसपछि त्यो लाउँदा क्या दामी देख्छ नि त केटी मान्छेलाई।
ल। डिस्कस गर नि तिमीहरू पछि। ओ सबैजना आउँदैछ त नि।
म सजेस्ट गरिदिन्छु त। ओइ डन, तिमीलाई त म ड्रेस सजेस्ट गरिदिन्छु, तिमीलाई कस्तो सुहाउँछ, तिमी यत्रो लुकुटे छ।
नाइट ड्रेस लाएर आउँदा नि हुन्छ, नाइट ड्रेस लाएर आउँदा नि हुन्छ।
हेर म यस्तो हो क्या, मेरो यसो बर्थडे पार्टी होइन, म पनि एकदम बिजी हुन्छ त्यहाँनिर, सबैजना होस् र हाई हेलो भन्नलाई।
पार्टीमा नाइट ड्रेस भइहाल्छ नि, जाडोमा त। अनि
त्यहाँनिर होस्टेजहरू हुन्छ, केटीहरू हुन्छ, आउँदै तिमीहरू छिर्ने बित्तिकै हे हाई भनेर अनि क्यामेराले भिडियो खिच्छ त्यहाँनिर, तिमीहरूको इन्टर गर्ने बित्तिकै ट्वाक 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 तिमीहरू हिँड्दै आउँछ नि, अनि त्यहाँनिर क्यामेराले भिडियो खिच्छ तिमीहरूको। अनि भिडियो खिच्दाखेरि अनि त्यो चाहिँ नाइट ड्रेसमा आइज, नाइट ड्रेसमा भोलि पर्सि मेरो युट्युबमा फ्राइडेमा मैले कि फ्राइडे कि स्याटरडे हाल्छ होला भिडियो, फ्राइडे कि स्याटरडे हाल्छ, त्यो बेलामा अनि युट्युबमा सबैजनाले चाहिँ चिटिक्क परेको ड्रेसमा त चाहिँ अनि फेरि त्यहाँनिर नाइट ड्रेसमा देख्यो भने के भन्छ
अनि पो त अनि डन पागल भएछ भन्छ।
फुटबल जर्सी र कट्टु लाउन पाइँदैन दाइ।
पख म सोच्दैछु के लाउने के लाउने पख ल।
तँलाई, त्यहाँनिर गार्डले छिर्नै दिँदैन तँलाई।
किन
तर होइन, अमिसलाई त जे लाएर नि छिर्न दिँदैन मुखले गर्दा। भाइ तँलाई भोलि कुरियरबाट फोन आउँछ होला ल।
आज आइसक्यो के, तर म लुगा हो भनेर सोद्धा होइन भनौँ
गाइज, म के लाउने भन्नु न गाइज प्लिज।
लुगै हो लुगै हो, कुरियरले होइन भने।
यसलाई कुर्ता लाउँदा नि हुँदैन रे, कुर्ता लाउँदा नि, कुर्ता लाउन नि हुँदैन रे यसलाई।
होइन,
के चाहिँ लाउने
के हो त
It's a
होला अहिले फेरि म?
अर्को
cocktail party.
Kurta हुँदैन।
ए ककटेल, ककटेल यत्रको ककटेल, अब ककटेल सकटेल भनेको त मैले रक्सी मात्र सुनेको, पार्टीको नाम ककटेल भनेको सुनेको छैन अहिलेसम्म।
पार्टीको नि थिम हुन्छ नि त, अनि यो पार्टी त्यो पार्टी भन्ने।
लुगा हो दाइ?
Welcome मोती दादा।
मैले तँलाई टिएमजीको दुईवटा सेट पठाएको छ।
ए कहिले पठाउनु भएको, कहिले
या
मलाई
हुँदैछ?
मैले कुन कोही भाइ, मलाई कुन कुन गएको तँलाई थाहा छैन है।
ओइ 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 सम्धि, ओइ, अनि त्यो छ भने म पनि लिन्छु नि त हो टिएमजीको।
एउटा चाहिँ मैले एउटा चाहिँ ब्ल्याक गर्थ्यो,
I mean
टिएमजी
होइन मलाई त
हुडीहरू।
अर्डर गर्दा हुन्छ, टिएमजी क्लोदिङबाट अर्डर गर्दा हुन्छ।
पार्टीमा लाएर बोलाउन आउने रे,
ए त्योबाट अर्डर गर्ने दुई हुडीहरू मलाई पनि चाहिरहेको थियो कि, हामी हुडी लिन्छु नि त भरे होइन।
त्यही लाएर आउनु दाइ पार्टीमा।
त चितवनदेखि कसरी आउँछस् भाइ? न त तँलाई त्यो म्यासेजमा पठाइसकेको हुन्थ्यो त नि।
मलाई
होइन ठिक छ दाइ, म आइहाल्छु ढिलो
मलाई काठमाडौँमा जो जो छ भनेर थाहा थियो के अरे मेलो, thank you so much.
अहिले हिँड्न थाल्यो भने पुगिहाल्छ नि दाइ।
जो जो काठमाडौँमा छ भनेर थाहा थियो, मैले सबैलाई इन्भाइट गरेँ।
I mean के अरे सम्धिले के अरे लच्छुले पठाएर, अनि लच्छुले मलाई के भन्यो, उही लच्छु राम त गएनस् म्याकुरी, सम्धिले पठाएको थियो त म्याकुरी के भन्न आयो है।
मेलो thank you.
अनि डेट हेरेको,
No no, मैले रामलाई पठाएको, लक्ष्मीलाई गएछ। Thank you so much मेलो धनबल दिदी, thank you.
Oh wow, thank you so much Shanti Gurung दिदी। ला हारे नि उसले।
दाइ मलाई पनि बोलाउनु न, म आउँदिनँ आउन त, तर बोलाउनु न दाइ।
Thank you so much brother.
Amish आइज भाइ, आइज, दाइको बर्थडे पार्टी खान आइज ल।
अलिक टाढा छ दाइ, नत्र आउँथेँ।
कहाँनिर हो भन त, ओइ कहाँनिर?
त्यहाँनिर म्यासेज पढ, त्यहाँ टाइम र डेट त्यहीँनिर लेखाएको छ।
अँ
मलाई इङ्ग्लिस पढ्न आउनु परेन?
त्यसलाई स्क्रिनसट गर अनि नेपालीमा ट्रान्सलेट गर भन्दैन गुगललाई।
ओइ ओइ डन, बुझेन भने त्यो होइन कपी गर होइन, अनि त्यसपछि च्याट जिपिटीमा पेस्ट त्यो गर, अनि त्यसपछि गुगल त्यो नेपालीमा सबै गर।
ओइ डन, त धेरैजनासँग साथी छ त, टिकटकको काठमाडौँ भएको अदा आउँदैछ, अदासँग कुरा गर्न, अदासँग अस्ति भेटेको होइन?
अदा नि आउँछ
आउँछ अदा, सबैजना आउँछ। काठमाडौँ भएको चाहिँ सबै टिकटकको होस्टहरू आउँछ।
होइन, उनीहरू त कति राम्री भएर आउँछ, मलाई त केही गर्नु।
त्यो भएर त उसँग कुरा गर भनेको नि, उनीहरूसँग कुरा गर, के अरे मिलाएर आउ न, एकसँगै आऊ।
भाइ लाइभमा छ अरे, लक्ष्मण लाइभमा छ।
अनि म तामाङ ड्रेस लाउँछु नि त, अनि तामाङको तिम्रो अनि पार्टीमा, तामाङको पार्टीमा जाँदाखेरि तामाङ ड्रेस लाउँदा हुँदैन भनेको के?
तामाङको पार्टी ककटेल पार्टी हो नि त नि।
हामी के लाउने हो र राम दाइ? ए राम दाइ, राम दाइ
हजुर
के लाउने हामी?
म त के लाउनु, म त यत्तिकै आउँछु, टी सर्ट लगाएर आउँछु, म त एउटा टी सर्ट लाउँछु।
दाउरा, म चाहिँ दाउरा सुरुवाल लाउनु पर्ला।
हुन्छ त्यो नि भइहाल्छ नि त्यो।
मेरो ड्रेस हेर्ने, मेरो ड्रेस हेर्ने,
खोइ हेरौँ त, ल हेरौँ। अनि बल्ल म हामी पनि त्यसो सोच्न मिल्यो नि त।
अँ हामीलाई पनि थाहा बस्न के लाउने।
अँ
म के यो लाउँछु होला कि यो लाउँछु होला,
अनुहार अनुहार
अनि त्यो त कोट प्यान्ट भइहाल्यो नि म्याक्रो, यो त हामी पनि सिलाउँछु नि हो, कोट प्यान्ट नभए त हो त्यस्तो म भने त
त्यो दुइटामा एउटा लाउँछु होला मैले चाहिँ।
म चाहिँ दाउरा सुरुवाल है।
नभए त हामी पनि कोट प्यान्ट लगाएर जान्छु नि होइन गाइस?
सेकेन्ड गाइस, तपाईँहरूलाई कुन चाहिँ मन पर्यो?
म कट्टु र टी सर्ट लाउँछु।
फर्स्टवाला मन पर्यो कि सेकेन्डवाला मन पर्यो? मसँग दुइटै छ।
सेकेन्डवाला दामी थियो दाइ,
यो वाला कि
सेकेन्डवाला राम्रो थियो। हो यो दामी छ
यो वाला? ल ल,
म हुडी लाएर आउँछु, हुडी हुन्छ, हुडी।
दाइ। के दिने हो त नि भाइलाई गिफ्ट बर्थडेमा?
हुन्छ।
थप्पड लेक दाहिनेपट्टि गालामा दिउँ कि देब्रेपट्टि गालामा दिउँ भन् त?
होइन
ओइ ओइ हुडी लगाएर आउँदा नि हुन्छ, डन भइहाल्छ नि।
हुँदैन भनेको स्ट्रिक्ट ड्रेस कोड हो क्या यो।
दाइ, जर्सी लाउने हो कि? जर्सी दाइ।
त्यहाँनिर यसलाई सबैजनाको चिटिक्क भएर आएको हुन्छ, त एक्लै त्यो जे पाइ त्यो लुगा लगाएर आइज न अनि बिल्ला तेरो
ल म बाउको कोट प्यान्ट लगाएर आउँछु।
ओइ
हो पाए।
ओइ कसम त्यो यो के अरे
Second, okay guys, I'll wear second है त। सेकेन्ड तर हल्का उस गर्छु होला म, अलिकति डिफ्रेन्ट चाहिँ बनाउनु छ होला, सेकेन्डवाला डिफ्रेन्ट बनाउँछ होला।
हो के? बाउको एउटा कट्टु लाउँछु, त्यो माथि एउटा प्यान्ट लाउँछु, अनि त्यसपछि म
रुहानीलाई चाहिँ कसरी बोलाउनु गाइस थाइल्यान्डदेखि?
डोरीले बाँध्छु, अनि त्यसपछि एउटा झ्याप्लुङवाला एउटा कोट किन्छु,
होइन,
म त अनि भोलि आइरन साइरन हानेर बस्नु पर्यो लुगाहरूमा।
जान्छु।
अब
हेलो नानी,
आइज अमिस आइज, काठमाडौँ घुम्न हुन्छ अनि आउने भए चाहिँ आइज। म नानी त कसैलाई पनि भन्दिनँ।
भयो दाइ,
Guys let's go, let's go.
ओइ झन् अब म पनि कोट प्यान्ट नै लाएर जानु पऱ्यो, म त झन् अर्कै लुगा लाएर आउँछु सोचेको थियो। ठिक छ होस् गाई।
होइन त्यहाँनिर लेखेको छ नि गाइस, यस्तो हो के, बुझेन भने त्यो गुगलमा ट्रान्सलेट गर के।
म त इस मेरो कति राम्रो तामाङ ड्रेस छ।
अँ
गाइज यो चाहिँ मैले जापान लाँदाखेरि किनेको ड्रेस हो,
हामी त दाउरा सुरुवाल लाउने हो के
मेरो भाइ खाना खानु भयो?
हेर्नु ल।
ए नवीन दाई तपाईँले फलो गरेँ ल।
म यसरी पुरा कल्चर ड्रेसमा आउँछु।
छैन दाई, ए अघि म चिने हो दाई।
दाइ। सामान कहिले निस्केको हो र?
हिजो आज निस्केको, आज आज आज
ए भन्छु भोलि आउँछ होला।
गाइज मलाई कस्तो देख्छ हेर्नु ल।
क्यानमा हो?
या त्यसमै हो।
मेरो यही कपालले मलाई टेन्सन बनायो, यो कपालले साह्रै टेन्सन बनायो।
म भाइ मलाई थाहा छैन है तँलाई कुन कुन लुगा पुगेको छ भनेर। मैले मेरो उता फ्याक्ट्रीमा कुरा गरेको थिएँ, यो एड्रेसमा दुईवटा हुडी सेट पठाइदियो, एउटा ब्ल्याक कलरको डिजाइन, हाम्रो डिजाइन पठाइदियो, एउटा ब्ल्याक कलरको पठाइदियो, अर्को एउटा तपाईँहरू चुज गरेर पठाइदियो भनेको छ।
हजुर।
तँलाई कुन कुन आइपुग्छ थाहा छैन है।
ए दाइ त्यो केटीहरूको उस त छैन नि, केटी भनेर लेखेको त छैन नि कतै। फेरि हुडी
यो हुडी
हेर्नु न म यो लाएर,
पछाडि क्विन लेखेको भयो नि।
यहाँनिर लेखाएको छ भाइ, यहाँनिर यो हुडी केटीको हो, यो हुडी केटीले मात्रै लाउँछ भनेर लेखाएको छ यहाँनिर।
होइन अब, होइन अब केही हो, केही लेखेको भएर रहेछ कि भनेर नि दाइ।
म यो लाउँछु हेर्नु। ओइ हेर्न ओइ कलौटे, म यो लाएर
अँ हुन्छ हुन्छ।
कस्तो तनाव भयो त्यहाँ, के लाउने त,
हुँदैन, ऊ अदासँग कुरा गर, तँलाई म पार्टीमै छु,
ए के भयो के हुन्छ, म त यही लाएर आउँछु।
ओइ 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 सम्धि, यो डनलाई कहीँ जानै पर्दैन, आधाकोमा गएर सपिङ गर्दा भइहाल्यो नि होइन?
पार्टीमै छु। हजुर
अँ आधाकोमा त डोरीवाला कट्टु मात्रै हुन्छ।
कता जाने त, के लाउने त?
ओइ डन, अनि अघि गएछ त नि खेमेहरू, तिमीहरू भेटेछ त?
भेटेको त
त्यहाँ अलिक ठुलो ठुलो ओइ खेमे भन्दा याद आयो मैले,
खेमेलाई भन न।
खेमेको त ड्रोन छ नि, झन् उडाइ उडाइ क्यामेराले खिच्छ त्यसले त।
अनि त्यो उसलाई गर्नुभयो दाइ?
अमित छेत्री।
गाइज, यही लगाएर जाँदा ठिक।
म एउटा कुन चाहिँसँग कोसँग छ त म? दादा तिम्रो फलो छ ल।
लक्ष्मण गएको छु।
मेरो इन्स्टाग्राममा न मिस्टर तामाङ टिएमजी एकचोटि हेर त।
सुन न, म यस्तो लगाएर आउँछु।
ल तँलाई त गेटबाट छिर्न पनि दिँदैन।
आउँदैन आउँदैन जाठा।
नआइज ल भाइ। होइन, त्यो उसकै लागि भनेको क्या। अब ककटेल पार्टी भइरहेछ, त्यहाँनिर धेरैजना सेलिब्रेटीहरू पनि हुन्छ, उनीहरू सबैजना राम्रो ड्रेस लगाएर आएको हुन्छ नि त नि। जस्ट इमेजिन तपाईँ जे पाइ त्यही लुगा लगाएर आइदियो अरे, होइन? त्यो भनेको उसको लागि भनेको नि, होइन? अब पार्टी भइरहेछ, खत्रै पार्टी भइरहेछ, सबैजना राम्रो राम्रो लुगा लगाएर आइरहेछ, ऊ एकजना नराम्रो लुगा आयो भने कस्तो हुन्छ, होइन? Don't tail यार, she felt bad रे प्रमु, प्लिज। उसकै लागि भनेको हो त त्यो त। अब कस्तो हो त नि? होइन, यस्तो हो गाइस, तपाईँहरूलाई एउटा पार्टीमा गयो अरे है, ल बेको पार्टीमा गएर, त्यो बेको पार्टी चाहिँ फर्मल पार्टी अरे, ल सबैजना खत्रै लुगा लगाएर आएको छ अरे, तपाईँ एकजना चाहिँ जे पाइ त्यही लुगा लगाएर गयो भने तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ? त्यस्तै भनेको क्या, होइन? जे पाइ त्यही लुगा लगाएर गयो भने तपाईँलाई नमजा फिल हुन्छ नि। त्यो पहिला वार्न गरिदिएको मात्रै हो क्या। मैले नुमालाई नि भन्न चाहिँ भनेको थिएँ गाइस, किनभने नुमा उसमा रहेछ है।
बाफ्रे।
के अरे सपना,
हजुर।
खाना खायो?
ए, म त खाइसकेँ। हजुरले खानुभयो? हजुरको त आज बर्थडे, भुइँमा खुट्टा छैन होला।
अघिदेखि सुतेको सुते हो। मलाई विषय भएको छैन नि, म बिराम भएर।
ए, अनि त्यति धेरै केक कसले खानुभयो नि?
म खान्छु अब, मैले फ्रिजमा राखेको छ, टाइम मिलाएर खान्छु।
हामीलाई पनि डेलिभरी गरिदिनु पर्यो।
तिमीलाई त म आफूले आफूलाई डेलिभरी गरिदिन्छु। एकचोटि can we just start a match? मलाई ननस्टप त्यो कुनै कुनैको मान्छेको डिक्लाइन गर्नै मिल्दैन क्या मैले।
ए, ओके ओके।
अब डिक्लाइन गरेँ भने रुड हुन्छ क्या, like I don't be rude.
ओ, अनि कता जानुभयो नि आज बर्थडेको डिनर?
म हिजो चाहिँ उता फार्म हाउस गएको थियो, अनि फर्क्यो मैले, अनि आज फर्केर घरमा सुतेर उठेर लाइभ आएको, सन्चो थिएन।
हजुर। त्यही भएर हजुरको आँखा रातो रातो छ।
रातो रातो छ। ल ल,
रातो रातो छ।
ह्याप्पी दिवाली रे, ह्याप्पी दिवाली गाइज। गाइज, मैले बर्थडेको भ्लगहरू, म बिरामी छ नि, मेरो बर्थडेको यसपालि वर्स्ट बर्थडे भयो।
ह्याप्पी दिवाली। दिवाली हो र?
No, I won't say worst birthday. It was fun guys celebrating with you people, but then मैले भन्न खोजेको चाहिँ हेल्थ वाइज चाहिँ नराम्रो भयो भनेको मात्रै हो। मैले भ्लग हालेको छ guys, like I posted 3 vlog बर्थडेको, हिजो र आजमै तिनवटा। अनि सपना, अनि तरकारी के खायो?
हजुर। तरकारी। तरकारी मासु र भात।
म नि जापान जानु पर्ला जस्तो छ यार, सबैजना मासु र भात मात्रै भन्छ। पूर्णिमाको फोन आयो
ए, म त यहाँ त्यो।
एकचोटि ल। म तिमीलाई त्यसको एड्रेस दिन्छु ल। ल thank you. ल ल, म अहिले एकछिनमा दिन्छु ल मैले लाइभमा। हस्,
तिमी किन यति राम्ररी, खोइ थाहा छैन म त।
मिस्टर तामाङको छेउमा भएको भएर नि भन्दैन।
हो, सुन्नुभयो त? ए अँ, तपाईँको भ्युवर्सहरूले त्यहाँ मिस्टर तामाङ जोइन गर्नु न, जोइन गर्नु न भन्नुहुन्थ्यो अघिदेखि।
अघि म आफै भेटक भेटक भइरहेको थियो। अनि म चाहिँ युजली लाइभ आउने भयो भने I'm from Indonesia, I'm from Nepal, lots of love from Nepal.
भेटेक।
म चाहिँ लाइभ आयो भने जहिले पनि एकछिन अब मेरो मान्छेहरूसँग कुरा गर्नुपर्छ नि त, होइन?
यस्तो हो क्या, भेटेक भेटेक।
उनीहरू वेट गरिरहेको हुन्छ, अनि उनीहरूसँग कुरा गर्छु। म गेम एकदम कम खेल्छु नि, धेरै खेल्दिनँ नि।
म नि खेल्दिनँ गेम, म त आउने हावा गफ लाउँछु लाउँछु अनि एकछिनमा जान्छु।
किन नि
होइन, म त्यस्तै साह्रो गेम खेल्ने होइन कि, म त त्यतिकै आउँछु। म त हप्तामा एक दिन आउँछु। अनि
त्यसो नभन न, अबदेखि दिनकै आउन।
अब राति 12 बजीसम्म काम हुन्छ कहाँ।
राति 12 बजी तिमी कतिवटा काम गर्छौ?
यो पहिले एउटा गर्थेँ, अहिले दुइटा। एउटा त नेपाली दाइको कपडा पसलमा काम।
कपडा बेच्ने हो?
ओइ, बेच्ने के के गरिदिन्छु गरिदिन्छु, च्यातिदिन्छु कोही बेला।
किन नि च्यात्ने चाहिँ रिस उठेर साउ देखेर?
होइन, दाइ दाइ बिचरा दाइ त मलाई केही भन्नुहुन्न। होइन, त्यो पट्याउन आउँदैन नि, यस्तो झोक चल्छ अनि फ्यालिदिन्छु।
ओके, अनि अर्को काम?
अर्को काम त रेस्टुरेन्टमा रामेन
रामेन बनाउने?
मैले हिजै भनेको।
No no, you never said that.
त्यसो तिमीलाई।
हामी तिम्रो र मेरो रामेनको कुरा चाहिँ भएको थियो। मैले पनि एकदम रामेन धेरै खान्छु, तिमीले पनि रामेन धेरै खान्छ भन्ने कुरा चाहिँ भएको थियो। तर तिमी रामेन सपमा काम गर्छ भनेर चाहिँ भनेको थिएन।
टेन्सन मत करो, मैं आपको रामेन बना के खिलाऊंगी।
ल त्यसो भए त भइहाल्यो नि। मलाई त I love ramen. यो आज बर्थडेको दिन भएर म अलिकति अकुपाइड भएको क्या, त्यो लाइक घरि फोन आएको है, घरि के आयो, यस्तो भएको भए भएको क्या।
ठिक छ, ठिक छ।
त्यस नरिसाउनु ल।
हामी नरिसाउने, किन रिसाउने र? हामी सब ज्ञानी छौँ, ज्ञानी।
सपना भई आँखामा। तिमी के मगर हो?
थापा मगर म।
यो मगर्नीहरूको के जादु छ हौ? मलाई त
के छ त्यस्तो भन्नु न।
खै मलाई चाहिँ थाहा छैन के छ यस्तो बद्दा गाह्रो के हो त्यो?
फुल हो फुल।
ओ वाउ, मलाई मेरो लागि हो, मेरो लागि।
Happy birthday to you.
ओ thank you so much. Parcel गर्दै नेपालमा।
हस्, म बोकेर आउँछु।
त्यसको भित्र तिमी बसेर आउन मिल्छ?
हजुर।
त्यसको भित्र तिमी बसेर आउन मिल्छ?
हस्, हुन्छ, ल आउँछु। कहिले आउँ?
मनले त अहिले आऊ भन्छ नि, के गर्नु, तिमी आउँदैन?
ल ठिक छ, ठिक।
I'm sorry, I'm sorry, I'm sorry.
बडो गाह्रो भएछ नि त हजुरलाई रुगा खोकीले।
म फर्स्ट टाइम यस सालको रुगा खोकी लागेको।
ए, यस्तै हुन्छ।
तिम्रो रुममेटको
मेरो रुममेट
एकजना तामाङनी बहिनी छ क्या, मसँग जोडिरहेको हुन्छ क्या, अब पनि जापानबाट कन्टेन्ट बनाउँछ क्या उसले पनि।
होइन, एलिना दिदी। उहाँ दिदी त I think Nagoya कि चिबा कता हुनुहुन्छ? हामी त ओसाकामा। मसँग त मेरै रुममेट हुनुहुन्छ एकजना, मगर्नी हो।
अनि त्यो भित्तामा मैले फ्ल्याग देखेँ, त्यो भएर। ए दुईजना मगर्नीसँगै बसिरहेको? उसको नाम चाहिँ के हो?
रितु, रितु।
ए रितु।
होइन, उसले नि यसरी बोल्छ नि, म नि उसँग बोल्दा बोल्दा यस्तै भएको क्या, ट बिचार उसको नि सेम छ भोइस, यस्तै छ।
रितु। ए हो, त्यही भएर दुईजनाको भोइस यस्तो भएर चाहिँ रहेछ।
रितु।
तिमीलाई जापानिज बोल्न आउँछ?
आउँछ अलिअलि।
आरिगतो गोजाइमास।
अरिगातो गोजाइमासु।
ल एक दुईवटा भन्नु अरू।
आ ओ तान्जोबी ओमेदेतो गोजाइमासु।
अनि
अनि के भन्नु? ए धन्य नमस्ते भनिदिन्छु फेरि। के भयो?
उसलाई उसमा के भन्छ उसलाई? के अरे
भात खायो भन्नलाई?
नो नो, I love यूलाई के कसरी भन्छ जापानिज भाषामा?
आइसितेरु कि आइसितेरु?
मिस्टर तामाङ I love यूलाई कसरी भन्छ?
ए बा, यता मिस्टर तामाङ आइसितेरु, मिस्टर तामाङ सान भन्छ। सान भनेको चाहिँ जी भने हो।
ए ओके, मिस्टर तामाङ सान। अनि
आइसितेरु भन्छ।
कति कति फरवर्ड हो तिमी त, कति छिटो I love you भन्न सुरु गरेको, भर्खर त 2 दिन भइरहेछ।
ए चालबाजी, आ बहुत चलाक, मेरे को फसा लिया न।
त्यस्तो होइन होला।
होइन, मलाई जबरजस्ती हो। मैले भने
विशाल मलाई एक दुईवटा जापानिज सिका त कमेन्ट सेक्सनमा। Vishal teach me some Japanese in comment सेक्सनमा, म यता भन्छु, पास गरिदिन्छु यता।
अहिले खान्जी लेखेर नि नबुझ्ला नि।
खान्जी भनेको के हो?
खान्जी भनेको नबुझ्ने अर्कै अक्षर हुन्छ क्या, काराङ कुरुङ।
बाका रे बाका बाका।
अब यो त नराम्रो वर्ड हो।
विशाल हो त, विशाल सोझो केटा हो नि
बाका भनेको यहाँ जापानको सबैभन्दा नराम्रो शब्द हो।
हो।
गाली वर्ड हो कि, गाली वर्ड। त्यो चाहिँ झगडा पर्दाखेरि धेरै रिस उठेको बेलामा युज गर्छ।
विशाल सिरियसली विशालले सिकाएको मलाई त्यो वर्ड भन्नलाई? ओ my God, मैले आउट अफ अल पिपल विशाललाई सोधेको किन विशाल सोझो छ भनेर सोधेको। कावाई रे।
खावाई भनेको चाहिँ राम्रो, ब्युटिफुल।
ओरी सपना कावाई,
ओ ओरी सपना।
त्यो कोरियन मिक्स विथ जापानिज।
ए अरिगातो गोजाइमासु।
के रे
तपाईँले चाहिँ के भन्छ थाहा छ? खाक्कोइ भन्छ, खाक्कोइ।
खाते रे, कस्तो फटा तिमी त।
होइन, खाक्कोइ। खाक्कोइ भनेको ह्यान्डसम।
खाएको ओइ रे, खाएको ओइ रे, ल ल खाएको खाएको।
खाक्कोइ, खाक्कोइ, खाक्कोइ,
ओके,
ह्यान्डसम
तिमीलाई म ह्यान्डसम लाग्छ?
हुनुहुन्छ तै। बडो डिम्पल चाहिँ राम्रो छ है हजुरको, तर
मेरो मन पनि राम्रो छ, बसेर त हेर एकचोटि।
हो देखाएको छैन।
बसेर त हेर एकचोटि।
सबैजना झुन्डी झुन्डी बसेको होला, म त आन्ध्रतिर पुग्छु होला।
हो, केटी भनेको हुनु पर्ने त्यहाँ डेयरिङ हुनुपर्छ। त्यहाँ झुन्डिरहेछ भने ओइ तल ओर्ली, सबैजना तल ओर्ली, अब म आइसक्यो तिमीहरूको आउट भन्ने, त्यतिको हिम्मत बोकिरहनुपर्छ। भोगिँदैन भन्नु त गाइजहरू।
धन्यवाद मिस्टर विशालजी।
टिएमजी फ्यामिली।
ए हजुरको बियर स्याम आउनुभएछ मिस्टर विशालजी, ह्याप्पी बर्थडे भन्नुहुन्छ। Thank you दाई।
अनि
केही छैन, म त यहाँ टुवा परिरहेको छु, के गफ गर्नु। तपाईँ मलाई सुनाउनु न नेपालको हालखबर, यहाँको त केही छैन, भाँडा धस्को नि बस्ने हो।
ए तिमीले मलाई हिजो जब भन्दाखेरि तिमीले भाँडा धस्ने भनेको, तिम्रो जब के हो? तिमीले भाँडा धस्ने चाहिँ भनेको, तिमीले भनेको थिएन कि यो, तिमीले यो भनेको थिएन के अरे
रामेन रेस्टुरेन्टमा काम गर्छु।
रामेन रेस्टुरेन्ट भनेको भनेको थिएन। मलाई अहिले पो याद आयो। You never mention that.
Hello Sapna, hi hi. कोही मलाई ओइ भन्ने, अब कुर्लै जस्तो गर्छु त हौ।
ओ कसलाई ओइ भने?
म त रुन्छु है।
किन भनेको ओइ? सपनाको यहाँ छेउमा हुँदा हुँदा पोइ
टुक्का चाहिँ फेरि खतरा हुँदो रहेछ।
बोले हामी ओइ। She has a boyfriend रे, I know. म यो है सपनाको बोयफ्रेन्ड है। टिकटक, म सपनाको टिकटकको बोयफ्रेन्ड हो।
ल कसले के गर्छ भन्नु न फेरि।
Thank you so much. मसँग त चान्सै छैन नि। मसँग नि सपना मैथाई सिकेको हो क्या, पहिले मैले मैथाई सिकेको क्या।
हजुर
So I know how to fight क्या, स्ट्रिट फाइटर हो क्या म चाहिँ पहिल्यैदेखि।
ह्याप्पी बर्थडे मिस्टर तामाङ भन न जापानिज ल्याङ्ग्वेजमा। अघि नै भनिसकेको थियो त, मिस्टर तामाङ सानो उमेदेतो ओ तान्जोबी उमेदेतो गोजाइमास भनेर।
गाली गरे जस्तो सुन्छ यार, तर तिम्रो मुखबाट त गाली पनि कस्तो क्युट हो।
होइन
एक्चुली गाली गर्दा त साँच्चै कि सपना तिमीले गाली गर्दाखेरि कतिको क्युट साउन्ड गर्दो रहेछ
के भनेर गाली गर्नु?
मिस्टर तामाङ।
मलाई गाली गर्ने भनेको मलाई रिस उठ्ने यस्तो गरिदिन्छु, चाइनिज पारामा ओनेगाइसीमा भने बजाइदिन्छु।
त्यस्तो रिस त नाकको टुप्पोमा चाहिँ क्या म गर्नेको त।
साँच्ची हो, रिस त लास्टै छ, ठुसुक ठुसुक रिस उठे रिस उठे गर्छ मलाई त।
तिमी स्याजिटेरियसहरू चाहिँ त्यस्तो त रिस त उठ्दैन त स्याजिटेरियसहरूलाई त। म त कहिले रिसाउँदैन अहिलेसम्म गाइज। टिएमजी फ्यामिली तपाईँहरूले म रिसाएको देखाएको छु त म कहिले रिसाउँदैन।
म चाहिँ झनक्क रिसाउँछु अनि मरिहाल्छ कि रिस, झनक्क रिसाउने गइहाल्नु, त्यो रिसाएर बस्ने होइन।
ए छैन अरे I
हेर्नु त तपाईँले के भन्नेछ, से हेलो तालु रे। बिचरा कपाल हुनु, अब यत्रो राम्रो कपाल छ त गाइज।
AKI पटाकाई पटाकाई। What is Anudip, what is पटाकाई?
हुन्छ हुन्छ बेना। पटाका
What is पटाकाई?
पटाका भनेको होला नि बम के अरे त्यो नेपालमा पड्काउने पटाका।
तिमी जापानबाट नेपाल आयो भने तिमीले मलाई के गिफ्ट लिएर आइदिन्छौ भन ल?
के चाहियो तपाईँलाई?
तिमी
म त अहिले चाहिहाल्छु नि, म बाहेक अरू के चाहियो भन न। ए यहाँनिर बेस्ट पाउने भनेको एउटा लालीपप पाउँछ, त्यही लालीपप सस्तो छ, ल्याइदिन्छु ल।
तिम्रो मन चुइगम लिएर न भने चुइगम सकिँदैन सकिँदैन, चपाइरहन पाउँछ, ललिपप त सकिन्छ।
चुइगम त पाउँदैन यहाँ। अनि
पाउँदैन जापानमा चुइगम?
खोइ म डल्लेसम्म दिएको छुइनँ है, पाउनु त पाउँछ होला तर खोइ कता छ
ओके।
यहाँ। यहाँनिर
कटा छ कटा छ गाइज, चुइगम कटा छ कटा छ। सपनालाई चुइगम कटा छ भने थाहा छैन तिमीले? थाहा छैन चुइगम कहाँ पाउँछ भनेर?
भेटे होइन कि म खोजेँ नेपाली पसलमा चाहिँ अस्ति चाहिँ लिएर आउनु भएको थियो सेन्टर फ्रुट, त्यही पनि 100 रुपियाँको 5वटा कि 10वटा।
ए सेन्टर फ्रुट, तिमीले सेन्टर फ्रुट खाएको?
छेत्तरीको। दर्शन दर्शन, म के गरौँ त, मेरो बोली यस्तो भइसक्यो।
मेरो लाइभ स्ट्याटस अफ छ अरे त गाइज। म प्राइभेटमा लाइभ छु आज।
ओहो प्राइभेटमा
मान्छेहरूले भेटाइरहेको छैन, सबैजना सोधिरहेछ मलाई कसरी लाइभ स्ट्याटस अफ हुन्छ। गाइज सबैजनाले लाइभ सेयर र कपी लिङ्क चाहिँ गरिदिनु त। नो नो रे, भेटाइन अरे। सबैजना टेक्स्ट गरिरहेको छ आज किन लाइभ आएन भनेर।
कसैले भेटाउ।
मेरो चाहिँ अलिकति प्रब्लम आउँछ आइडीमा सपना, त्यो भएर।
अँ ब्यान्ड हानिदिन्छ।
मेरो त्यो 11 नम्बरको आइडी हो नि सपना।
ए बाफ्रे।
सपना
हजुर
तिमी फिल्टर नलाउँदा यति राम्रो छ है, रियल लाइफमा कति छ, कति राम्रो होला झन्।
के भन्नु, म यहाँ मेरो भ्युअर्सहरूलाई म भन्दा भन्दा थाकिसकेँ, म मेकअप र फिल्टरले राम्री हो भन्दा भन्दा थाकिसकेँ।
किन होइन, कहाँ तिम्रोमा फिल्टरै छैन, हेर्दामै थाहा भइहाल्छ नि।
ओ हेलो फेरि तर यहाँ तर मेरो आइफोन किन्ने बेला भयो।
किन नि अहिले केमा लाइभ हो र?
यो फोनले कामै गर्दैन, यो नि आइफोन हो, बट 11 प्रो हो क्या यो चाहिँ फेरि।
Who sent this gift?
यिनी बिचरा। नमस्ते।
मेरो नानी हो। हाई, से हाई माइजू हो। नमस्ते नमस्ते माइजू।
ए हुँदैन। आमा बिचरा कति संस्कारी हुनुहुँदो रहेछ।
नानी, so there is another cake also, त्यो पनि माथि लिएर आउँदै हुन्छ। Guys, look at the cake.
वा,
Look at the cake, मेरै फोटो छ। अब आफैले आफैलाई खानुमा
हामीलाई त्यो हुन्छ, हामी दुखानमा पनि खान्छौँ।
यो त मलाई खान पायो।
कप केक होइन, यसले के कप केक के के भन्छ त्यस्तै।
Downstairs, Purnima might no, just bring it.
You have lots of cake. My God.
अर्को पनि छ गाइस, यो पनि रहेछ, हेर त यो फोटो, अनि
आमा नसक्नेको छ।
यो वाला पनि रहेछ।
त्यो सबै गिफ्ट हो। आज त पुरै घरभरि केकै केक, मासु त पर्दै पर्दैन।
मेरो बाई the way funny कुरा के हेर्दा थाहा छ, मेरो लिभिङ रुम र डाइनिङ एरिया छ नि, खाना खाने ठाउँ र टेबल र लिभिङ रुम। फ्लावर्स र केक भन्दा केही छैन गाइस, फ्लावर्स र केक भन्दा माया एउटा चाहिँ गर्ने छ मान्छेहरूले मलाई, माया एउटा चाहिँ गर्ने गाइस, माया is real. हँ, कस्तो राम्रो त्यही भनेको म आउँछु भए
वा,
यिनीहरूमा चाहिँ छैन रहेछ।
म भएको भए त्यहाँ भएको भए त्यत्रो धेरै केक भएको भए त म त लाइफ साइफ नै बसिन्थेँ गमका गम।
आगा आ हात थाप्नु पर्दैन, आगा म खुवाइदिन्छु।
धन्यवाद।
आ आ आ
आइसके।
वे मलाई रिक्वेस्ट आउन सुरु गर्यो। फेरि एउटा म्याच लगाउ त।
Sapna, I'm watching from USA now. I have one sister here. She is named like you. ऊ चाहिँ तामाङ नि अरे। Okay okay, ल ठिक छ, म पनि सेलो लभर हो।
ए सपना, योभन्दा छोटो कपाल नकाट ल।
हजुर। ए म त एकचोटि कपाल काटेर म त यति यति काटेर चाहिँ जोकर जस्तो देखेको थिएँ क्या म।
I'm so sorry guys, तपाईँहरूको छोटो कपाल छ भने नरिसाउनु होला। मलाई चाहिँ छोटो कपाल भएको त केटा जस्तो लाग्छ यार केटी त। Happy birthday, thank you so much guys. Sayan school आएन रे। सायन मामा दिवस थियो, मामा दिवस आज। आज मेरो बच्चाहरूको मामा दिवस थियो। मेरो बच्चाहरूको मेरो बर्थडेको दिन सबैजना छुट्टी पाउँछ, स्कुल जान पर्दैन। कन्डो जस्तो रे।
अमै यस्तो छ मामा दिवस बर्थडेको दिन भोलि अनि अर्कोको दिवस होला नि, भान्जा दिवस होला।
मेरो बर्थडेको दिनमा चाहिँ जहिले पनि छुट्टी पाउँछ कि मेरो बच्चाहरूले।
ए
म यिनीहरू मेरो फोटोबाट चाहिँ खाँदिनँ ल गाइस ल। अब त्यो त कसरी खानु? मगर निको बोली रे।
वा, रहेछ गाइस त रे। वाह क्या टेस्टी।
आगर
धेरै खानुहुन्न, पेट दुख्छ।
सपना, मेरो सिक्स प्याक छ नि, थाहा छ कि छैन?
हजुर। अँ, तपाईँ जिम गर्नुहुन्छ चाहिँ मैले भिडियो चाहिँ देखेको थिएँ, बट हजुरको सिक्स प्याक छ चाहिँ थाहा छैन।
के अरे म मेरो सिक्स प्याक छ क्या, म मेरो इन्स्टाग्राममा हेर्नुपर्छ नि।
ए, अब म इन्स्टाग्राम चाहिँ चलाउन्न। ओहो फुचे रहेछ, फुचे के भन्छ केही बुझ्दिनँ, के लेख्छ लेख्छ। I'm sorry Purnaji, मैले त बुझिनँ।
म त गाइस आजकल त थाहा छ सपना, म त यो टिकटकमा मलाई यो मेरो टिएमसी फ्यामिली छ क्या, सानो एउटा ग्रुप छ, हामी सानो एउटा फ्यामिली जस्तै छ।
हजुर।
उनीहरूले यति धेरै माया गरिदिन्छ कि होइन, त्यही माया देखेर अरू मान्छेहरू जेलस हुन्छ क्या। अनि त्यो जेलस भन्दा पनि राम्रो भइरहेछ भनौँ न होइन।
हो र?
मलाई भर्खर थाइल्यान्डको ट्रिप फ्रीमा आयो गाइज,
Oh my God.
6 night 7 डेको गाइज, मलाई ट्रिप फ्रीमा आयो।
कहिलेको? आजको?
सपना नयाँ बुहारी नम्बर 7 को हो अरे, होइन नम्बर 8 8 9 को हुन्छ, 9 को हुन्छ, 9 को Number 9 को हुन्छ।
के? Oh my. बस।
अहिलेसम्म कतिवटा बोयफ्रेन्ड भयो?
नै मेरो छैन, मेरो त पहिल्यै एउटा थियो, सकिसक्यो। अस्ति एक दिन प्रतीकजीसँग लाइभमा बसेकै छैन, के के हो के के हो। I have no boyfriend.
प्रतीक र म पनि साथी छौँ, वेयर गुड फ्रेन्ड, एकदम राम्रो साथी हो प्रतीक मेरो।
हामी मैले त कति एकचोटि हँ?
तर एउटा कुरा के थाहा छ, मैले पनि देखेको थियो क्या प्रतीकसँग तिमी जोडेको, तर मैले यसो सोचेको तिमीलाई त मिस्टर तामाङसँगै सुहाउँदो रहेछ भनेर सोचेको। तिमी र प्रतीक त कस्तो दाजु बहिनी जस्तो देखेको। प्रतीकले मार्छ मलाई।
अब के कमेन्ट आउने हो त्यहाँ आफै। ए आयो।
जिस्केको गाइस, त्यहाँ जे पाइ त्यो कमेन्ट लेख्यो सिधै ब्लक हो।
भोलिबाट अनि फेरि अर्को फेक आइडी खोल्दै हेर्नु भन्नु न।
होइन, मेरोमा युजली जे पाइ त्यो कमेन्ट आउँदैन, मेरोमा एकदम राम्रो भ्युवर्सहरू छ।
मेरो पनि त्यसो मेरो म त पब्लिक साली भइसकेँ सब भेनाहरू।
हेलो,
चिसोमा बडो दनादन केक खानुभयो है हजुर त।
कप केक होला, कप केक। मलाई कप केक चाहिँ कप कप। ओए सपनाको सँग त मेरो बोली पनि सपनाको जस्तै भएछ। Cup cake. My ticket for the long way round. Sapna,
हजुर।
are you going? I think yeah, you can go. Yeah, this is pretty much what I need. Yeah, okay, Nani, thank you so much and good night. म आज हल्का बिजी भएको ल, यताउता मेरो लाइफमा ध्यानै भइरहेको छैन, नरिसाउ ल।
It's okay.
तर तिमीसँग जहिले जोडिँदाखेरि नि सपनै जस्तो लाग्छ मलाई चाहिँ।
हामी बुझ्छौँ, आज हजुरको बर्थडे, हामी बुझ्छौँ।
वर्ष मात्रै नभइकन I'm like very fun person, एकदम रमाइलो गर्ने मान्छे हो। It's just health अलिकति डाउन छ क्या मेरो, अलि हेल्थले गर्दा पनि प्लस बर्थडेले गर्दा पनि so many text, so many message.
तर हजुरले हिजो एकचोटि रिसाउने म के अरे सिङ्गलै मर्नु भन्दाखेरि चाहिँ लास्टै खट्टा देखेको थियो हजुर त्यस कमेडी।
कमेडी लाग्ने होइन, म सिङ्गलै मर्नु भन्दाखेरि चित्त दुख्नु पर्ने हो तिम्रो। म छु त मिस्टर तामाङ भनेर कमेन्ट गर्न सक्दैन त्यहाँ।
मैले चाहिँ कसरी कमेन्ट गर्नु?
अबदेखि त्यस्तो मैले भनेको सुन्यो भने त्यहाँ कमेन्ट लेखमा आएर म छु त मिस्टर तामाङ भन्ने कस्तो हो र?
हस् ए तपाईँको भ्युवर्सहरूको कमेन्ट पढ्दा पढ्दै तपाईँले पढ्न भ्याउनुहुन्न।
मैले होइन, यसो दुईजना जोडिँदाखेरि चाहिँ मैले पढ्न भ्याउँदैन, अरू बेलामा त मैले पढ्छु। प्लस मलाई नेपाली पढ्न आउँदैन अनि इङ्ग्लिसमा लेखेकोहरू त मैले सबै पढिदिन्छु।
मलाई फेरि इङ्ग्लिस पढ्न आउँदैन, म त उल्टो उल्टो प्रोनाउन्सिएसन गरिदिन्छु साँच्ची हो।
नेपाली पढ, म इङ्ग्लिस पढ्छु भने साथ भनेकै साथी भनेकै त्यही त हो नि, मिल्नु पऱ्यो नि। अब तिमीले मलाई नेपाली पढ्न आउने, तिमीलाई इङ्ग्लिस पढ्न आउने भनेपछि कुरा त्यहाँनिर मिलेन। भोलि पर्सि इङ्ग्लिस पढ्नु पऱ्यो भने मैले पढ्ने, नेपाली पढ्नु पऱ्यो भने तिमीले पढ्ने। That's why it's a couple, बुझ्यो?
वा ताली।
सपना, ल म अहिलेको लागि चाहिँ छुट्टिन्छु ल।
ओके हस्
भोलि पनि लाइभ आऊ ल,
हजुर,
भोलि पनि लाइभ आऊ ल।
भोलि बेलुकाखेरि खोइ हेरौँ। हुन्छ ल,
Okay Sapna, good night.
Good night, take care.
सपनालाई म सपनामा भेट्छु ल।
हस्, bye bye.
Okay guys, all part of a fun. Again, let me remind you, Sapna is 19 years old. सबै रमाइलो guys, it's all fun, all part of a fun. No? Okay, anyway guys. No, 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 no guys.